अञ्जली। करिब 2 वर्षपछि अमेरिकाबाट पढाइ सकेर म घर फर्केको थिएँ। घर आएपछि परी र आशिकसँग भेट्ने रहर लाग्यो। उनीहरूको मोबाइलमा फोन गर्दा कम्प्युटरले उपलब्ध हुन सकेन भनेर बताउँदै थियो। मैले सोचेँ, सायद उनीहरू बिहे गरेर कसैले परेसान नगरोस् भनेर मोबाइल नम्बर पनि परिवर्तन गरिसकेका थिए। उनीहरूलाई भेट्न मन थियो, तर भेटौँ कसरी थाहा थिएन। जब म आफ्नो घर पुगेँ, दशैं तिहारको माहौल थियो। विजया दशमी नेपालीहरूको प्रमुख चाड मानिन्छ। राष्ट्रिय चाड समेत मानिने दशैं हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म अर्थात् नवरात्रभर शक्तिको आराधना गरी दशौं दिन बिहान दशमीको दिन टीका प्रसाद ग्रहण र विशेष रूपमा पूर्णिमासम्म प्रसाद ग्रहणको लागि मनाउने गर्छन्। यस्तै सबैतिर खुसीको माहौल थियो। दशैंले गर्दा सबै नेपालीहरू हर्षित हुँदै आनन्द उठाइरहेका थिए। हाम्रो गाउँमा प्रत्येक वर्ष एउटा ठुलो मेला हुने गर्थ्यो। त्यसैले म पनि पहिला आमा बुवा आफन्तहरूसँग भेटी नयाँ कपडा लगाएर एउटा सानी बहिनीसँग मेला घुम्न गएँ। मेलातिर जाँदा मान्छेहरूको अति नै धेरै भिड थियो। मेलाभरि नै कोलाहल थियो। मैले नोटिस गरेँ कि एउटा केटो बाटोदेखि नै मेरो पछि लागिरहेको थियो। म मेलामा गएर एकछिनपछि फर्किँदा त्यो केटा मेरो नजिक आएर मलाई हेलो पूजा, के छ मैया, you are looking so swag today भन्यो। मनमा नै सोचेँ, साला यी केटाहरूलाई राम्री केटी नै देख्न नहुने, लाइन हान्न खोज्न थालिहाल्छ। मैले भने, हेलो राजा, के छ भैया, thanks for being my bro today. यदि कुनै केटा तपाईँको पछि परेको छ भने त्यसलाई दाई या भाइ भनिदिनु, त्यो केटा आफै लज्जित हुँदै सरी दिदी वा बहिनी भनेर जानेछ। त्यस्तै ऊ पनि मेरो कुरा सुनेर लाज मानेर उदास भयो। त्यसपछि म बहिनीलाई लिएर मेलाभित्र घुम्न थालेँ। करिब एक घन्टापछि त्यो केटा फेरि मेरो पछि पछि आउन थाल्यो। मलाई एकदम रिस उठ्यो। म आफ्नो स्यान्डल उठाएर उसलाई हान्न खोज्दा उसले हाई अञ्जली भन्यो। म मेरो नाम सुनेर छक्क परेँ। सोचेँ, उसलाई मेरो नाम कसरी थाहा भयो? आखिर त्यो केटा को हो? म स्यान्डल भुइँमा राख्दै उसलाई सोधेँ, तिमी आशिक हो? उसले भन्यो, होइन, म आशिकको साथी राज हो। त्यसपछि मैले इच्छुक हुँदै उसलाई सोधेँ, के आशिक र परी पनि यता घुम्न आएका छन्? उसले आश्चर्य हुँदै सोध्यो, के तिमीलाई आशिक र परीको बारेमा थाहा छैन? मैले सोधेँ, के भयो र आशिक र परीलाई? उसले परी र आशिकको इङ्गेजमेन्टको दिनको कुराहरू सुनाउन थाल्यो। उसको कुरा सुनेर मेरो आँखाबाट थोपा थोपा गरी आँसु बग्न थाले। मेरो शरीरमा भएका रौँ खडिन थाले। मेरो दिमागले केही सोच्नै सकेन। करिब 5 मिनट पश्चात म हल्का ठिक भएँ। मैले सोधेँ, अनि खोइ त आशिक? उसले भन्यो, परी बिते पश्चात आशिक उसकै सम्झनामा तडपिँदै पागल भए। अहिले उसको बाबाले एक वर्षदेखि इलाज गर्नुहुँदैछ, तर पनि अहिलेसम्म आशिक न त केही बोल्न सक्छ न त केही गर्न सक्छ, मात्र व्हिल चेयरमा बसेको हुन्छ सधैँ। मैले भने, के म आशिकलाई भेट्न सक्छु? उसले हुन्छ भन्दै आफ्नो बाइकमा बसाएर आशिकको घरतिर लान थाल्यो। मैले उसलाई सोधेँ, तिमीले मलाई कसरी चिन्यौ? उसले भन्यो, परीलाई भेट्न तिम्रो होस्टेलमा म र आशिक गएका थियौँ। त्यसपछि आशिकले मलाई तिम्रो बारेमा सुनाएको थियो। उसले मलाई होस्टलमा गएको बेलाको फन्नी मोमेन्ट्सहरूको बारेमा भन्न थाल्यो। त्यो बेलाको कुरा सम्झिँदा धेरै हाँसो उठ्यो, तर हाँसोसँगै आँखाबाट आँसु पनि बग्दै थियो।
आशिकलाई भेट्न जानको लागि जङ्गलको बाटोबाट जानु पर्थ्यो। हामी आधी बाटोमा पुगिसकेका थियौँ कि अचानक बाटोमा भैँसीको झुन्ड भाग्दै आउँदै थियो। भैँसीलाई देखेर राजको हात काँप्न थाले। एउटा भैँसीले आएर उसको बाइकमा जोरले हान्यो। हामी बाइकबाट झरेर जङ्गलतर्फ गयौँ। मेरो खुट्टामा हल्का चोट लागेको थियो, त्यही भएर म पीडाले छटपटाउँदै थिएँ। उता राजको अनुहार भैँसीकै गोबरमाथि परेको थियो। उसलाई हेर्दा म दाँत निकाल्दै हाँस्न थालेँ। ऊ रिसले मलाई कुट्न खोज्दै थियो, तर उसको शरीरमा यति धेरै चोट लागेको थियो कि ऊ उठ्न पनि सकिरहेको थिएन। बाटोमा कुनै मान्छेलाई आवत जावत गरेको पनि देखिएन। हामी त्यहाँ एक घन्टा जति आराम गर्दा हाम्रो पीडा हल्का कम भयो। बाइकलाई हेर्दा पुरै बिग्रिसकेको थियो। मैले राजलाई अब के गर्ने सोद्धा उसले बाटोमा कुनै गाडी भेटायो भने त्यही गाडीमा जाने भन्यो। रातिको 7 बज्यो, तैपनि कुनै मान्छेलाई बाटोमा आएको देखिएन। हामीलाई भोक तिर्खा लागेको थियो र त्यस्तो बिरानो जङ्गलमा हुँदा डर पनि लाग्दै थियो। मैले आफ्नो ह्यान्डब्यागमा हेर्दा भगवानलाई ढोग्दै गरेको बेला पण्डितज्यूले दिनुभएको एउटा लड्डुको प्रसाद थियो। मैले त्यसलाई निकालेर खान लाग्दा राज मुख छटपटाउन थाल्यो। मैले सोचेँ उसलाई पनि खान मन लाग्यो होला, त्यही भएर त्यही एउटा लड्डु आधा आधा गरेर दुवैजनाले खायौँ। जिन्दगीमा कहिले पनि यस्तो दिन आएको थिएन, तर त्यो दिन आशिकलाई भेट्न जाँदा अचानक यस्तो दुर्घटनाको शिकार हुनु पर्यो। आश्विनको महिना थियो। रातितिर भएर होला चिसो चिसो हावा चल्न थाल्यो। हामी चिसोले गर्दा काम्दै थियौँ। अब के गर्ने हो सोचेर चिन्तित भएका थियौँ। गाडीका लागि कुर्दा कुर्दा करिब 10 बज्न लागेको थियो। अचानक हाम्रो नजिक एउटा जनावर आउँदै गरेको देखेँ। हामी दुवै डरले थरथर काँप्दै थियौँ। त्यो जनावर हाम्रो छेउमा आएर कराउँदा राज डराएर रुखमाथि चढ्यो। मैले नि आफ्नो हात उसलाई दिँदा उसले मेरो हातलाई तान्दै म रुखमाथि चढ्न सफल भएँ। पछि त्यो जनावरलाई हेर्दा बिरालो पो थियो। हामी दुवैजना डर त्रासले पसिना पसिना भइसकेका थियौँ। दुवैजना एउटै हाँगामा बसेर एकछिन थकाइ मार्यौँ। राजले मलाई, के म तिमीलाई केही सोध्न सक्छु? मैले भने, भन, के सोध्नु छ? उसले सोध्यो, जब तिमीलाई थाहा नै थियो परी उसकी गर्लफ्रेन्ड थियो भने तैपनि किन तिमी आशिकलाई माया गरेकी थियौ? उसको प्रश्न सुनेर म विचलित भएँ। तर साँच्चै नै सबैलाई यो प्रश्नको उत्तर जान्न रहर लागेको होला। परी हुँदा पनि मैले किन जानी जानी आशिकलाई माया गरेको थिएँ? मैले भने, मेरो आशिकप्रतिको माया सधैँ उति नै रहनेछ जति म उसलाई पहिला गर्थेँ। मेरो अन्तिम साससम्म म उसैलाई माया गरिरहनेछु। आशिकको आवाजमा। केही वर्ष पहिला हाम्रो गाउँमा एकै दिन दुईवटा बच्चाहरूको जन्म भएको थियो। एउटा म थिएँ त अर्की अञ्जली थिए। बाबा आमालाई सोद्धा थाहा पाएँ कि म जन्मिने बेलामा मेरो आँखाबाट आँसु झरेको थिएन। बाबा आमालाई म मरेको छु जस्तो लागेर उहाँहरूले मसान घाट लानुभएको थियो। तर मसान घाटमा आगोले पोलेर म कराउन थालेको थिएँ। त्यसपछि उहाँहरूलाई म जिउँदैछु भन्ने थाहा पाएर उहाँहरू हतारिँदै त्यहाँबाट मलाई लिएर घर फर्किनु भएको थियो। मलाई पीडा भएको महसुस हुन्थ्यो, तर आँसु भन्ने एक थोपा नै निस्किँदैनथ्यो। डाक्टरकोमा लिएर जाँदा मेरो शरीरमा केही अङ्गहरू राम्ररी विकास नभएकोले मेरो मानसिक सन्तुलनमा केही समस्या परेको थियो। म सानैदेखि एकदम फटा, कमिना, बदमास केटा थिएँ। बाबा आमाले भन्नुभएको थियो कि जब मैले पहिलोचोटि मुखबाट शब्द निकाल्दा त्यो एउटा गाली थियो, जब म बोल्नु र हिँड्नु लाग्दा मेरो काकाको छोराछोरीलाई धेरै कुट्थेँ, बिना कारण होइन। जब उनीहरूले मेरो हातमा भएको खेलौना लिएर भाग्थे, मलाई धेरै रिस उठ्थ्यो। म उनीहरूभन्दा सानै भए पनि राम धुलाई गर्थेँ। सानैदेखि मलाई केही नराम्रो भन्दा म त्यसलाई नै गाली गर्थेँ, कुट्थेँ। आमा बुबा बाहेक म अरू सबैलाई गाली गर्थेँ, तर बिना कारण होइन। जब कसैले मलाई राम्रो वा नराम्रो भन्दा रिस उठ्थ्यो, त्यही भएर म आफ्नो मानसिक सन्तुलन बिर्सेर सबैलाई गाली गर्थेँ, कुट्ने गर्थेँ। मेरो बारेमा सधैँ नै मेरो बाबा आमासँग कुनै न कुनै कम्प्लेन गएकै हुन्थ्यो। आमा बुवाले मलाई धेरै कुट्नुहुन्थ्यो, तर जति कुटे नि मेरो आँखाबाट कहिले आँसु झरेन। बाबा आमा नि मबाट थकित भइसकेका थिए। गाउँभरि जहाँ तहाँ मेरै बारेमा चर्चा हुने गर्थे। एलकेजीमा पढ्दा मैले एक दिन मेरो ब्याग एउटा केटीको बेन्चमा राखेर बाहिर धारामा पानी खान गएको थिएँ। पानी खाएर कक्षामा फर्किँदा कसैले मेरो भनेर ब्याग त्यो बेन्चबाट फालिदिएका थिए। मैले मेरो एउटा साथीलाई कसले फालेको हो भनेर सोद्धा एउटी केटीतिर इसारा गर्दै उसले भन्यो। मलाई अति नै रिस उठेको थियो। म त्यो केटीको नजिक गएर उसको कपाल समाती पुरै कक्षाभरि आवाज आउने गरी कुटेँ। उनले टिचरलाई गएर भनिदिइन्। टिचर आएर मलाई धेरै कुट्नुभयो, तर लट्ठी टुट्यो, तर मेरो आँखाबाट एक थोपा आँसु झरेन। शिक्षकलाई अझ धेरै रिस उठ्यो। उहाँले अर्को लट्ठी ल्याएर कुट्न थाल्नुभयो। त्यो लट्ठी पनि टुट्यो, तर आँसु झर्ने कुरै थिएन। पछि हेर्दा मेरो हात र पुरै शरीर टिचरको पिटाइले गर्दा राता राता भएका थिए। त्यो टिचरमाथि धेरै रिस उठेको थियो। उहाँ सधैँ साइकल लिएर स्कुल पढाउन आउनुहुन्थ्यो। त्यही भएर म सधैँ उहाँको साइकलको टायरबाट हावा निकालिदिन्थेँ। डरले गर्दा कक्षामा मसँग कोही बोल्दैनथे। मैले एकै दिन 5वटा केटालाई मेरो साथी बन्न भनेर अनुरोध गरेँ, तर पनि कोही तयार भएन। मलाई धेरै रिस उठेर 5जनालाई यति धेरै कुटेँ कि उनीहरू मेरो साथी बन्न तयार भए। सानैदेखि हाम्रो 6 जनाको एउटा सानो ग्याङ भयो। सधैँ हामी स्कुल पढ्न आउँदा हाजिरी लगाएर स्कुलबाट भागेर माछा मार्नु र नदीमा पौडी खेल्न जाने गर्थ्यौँ। एक दिन म नदीमा नुहाउँदै गरेको थिएँ। अचानक एउटा अर्को केटा माथिबाट आम फाल्दै मेरो टाउकोमा आएर झर्यो। मैले उसलाई मर्ने गरी पानीमा कुट्दै डुबाउन थालेको थिएँ। यदि त्यो बेला मेरो साथीहरूले मलाई उसलाई छोड्न नभनेको भए त्यही दिन त्यो केटालाई सिध्याइसकेको हुन्थे। घर फर्किँदा त्यो केटाको आमा बाबुले मेरो घरमा आएर मेरो आमा बुवालाई मेरो बारेमा कम्प्लेन गर्नुभएको थियो। बाबाले रिसाएर मेरो कपडा फुकाल्न लगाउनुभयो अनि हात खुट्टामा डोरी बाँधी घाममा राख्दै एउटा लट्ठीले मेरो शरीरमा हान्न थाल्नुभयो। बाबाले पिट्दा पिट्दै थाकेर छोडिदिँदा मेरो शरीरमा चुटका राता राता चिनो बसेको थियो। बाबाले जति कुटे पनि न त म कराएँ न त मेरो आँखाबाट एक थोपा आँसु झर्यो। म कट्टुमै घाममा बसिरहेँ। भोक र तिर्खाले मेरो पेट खुम्चिसकेका थिए। शरीरमा घामले पोलेर पीडा हुँदै थियो। करिब 2 दिनपछि बाबाले मेरो हात खुट्टामा बाँधेको डोरीलाई खोल्दै अब फेरि त्यस्तो गर्छस् भनेर सोध्नुभयो। म टाउको निहुराएर उहाँको कुरा सुन्दै गएर 2 थाल भात र 2 लिटर पानी खाएँ। बाबासँग कुनै गुनासो थिएन, किनकि सोचे कसैको छोराको यस्तो कम्प्लेन आएपछि अरूलाई देखाउनको लागि आमा बुवाले त्यस्तै नै गर्नुपर्ने हुन्छ। तर त्यो केटामाथि धेरै रिस उठेको थियो। भोलि बिहान हामी 6 जना साथीहरू स्कुल जाँदै गरेको बेलामा त्यो केटा बाटोमा भेट्टाए। उसले मलाई जिस्काउन थाल्यो। त्यसपछि यति धेरै रिस उठ्यो कि उसको सर्टको कलर हातले समातेर बाटोभरि घिसार्दै उसको घरसम्म पुर्याएँ। उसको आमा बुवा आउनुभयो। मैले उसको आमा बुवालाई भने, पहिला सोध तेरो छोरालाई, गल्ती कसको थियो?
त्यसपछि मेरो घरमा गएर मेरो बा आमालाई कम्प्लेन गर्ने। मैले उसको आमा बुवालाई अस्ति नदीमा भएको झगडाको बारेमा र त्यो दिन उसले मलाई जिस्काउँदै गरेको सबै कुरा सुनाउँदा उहाँहरूले त्यही केटालाई पिट्दै सम्झाउनु भयो। त्यस दिनदेखि त्यो केटा मलाई देख्ने बित्तिकै भाग्ने गर्थ्यो। म यति धेरै बदमास थिएँ कि मेरो साथीहरूको बाबा आमाले उनीहरूले मेरो सङ्गत गरेको हुनाले जहिले नै कुट्नुहुन्थ्यो। सधैँ मेरो नजिक आएर उनीहरूले घरमा कुटेको सुनाउँदा मैले भन्थेँ, तिमीलाई थाहा नै छ, यदि तिमीहरू मेरो साथ छोडिस् भने म तिमीहरूलाई कति धेरै कुट्नेछु। उनीहरूले बाबा आमाले कुटेको चल्छ, तर तिम्रो कुटाइ खाँदैनौ भन्दै मलाई कहिले छोडेर जाने कोसिस गरेनन्। स्कुल पढ्न जाँदा सधैँ यस्तै हुने गर्थ्यो। सधैँ कसैलाई कुट्ने र जहिले सरको कुटाइ खान्थे। हुन त स्कुलमा सबै सरसँग यति धेरै कुटाइ खाएको थिएँ कि कसैले मेरो बारेमा कुनै सरलाई कम्प्लेन गर्दा उहाँहरूले दिक्क मानेर ह्या जा कति कुट्नु त्यसलाई भन्ने गर्थे। स्कुलबाट मलाई धेरै पहिला नै प्रिन्सिपलले निकालिदिनु भएको हुन्थ्यो, तर कक्षाको टप विद्यार्थी नै म भएकोले उहाँले त्यस्तो गर्नु भएन, मात्र मलाई कुट्दै सम्झाउने गर्नुहुन्थ्यो। मेरो परीक्षाको पेपर देखेर सबै सरहरू चकित हुनुहुन्थ्यो, किनकि सबै प्रश्नहरू मैले सही सही जवाफ लेखेको हुन्थेँ। हरेक विषयमा मेरो मार्क्स 100मा 90सम्म नै हुन्थ्यो। प्रिन्सिपलले मेरो आमा बाबालाई बोलाएर म किन यस्तो छु भनेर सोद्धा बाबा आमाले भन्नुभयो, कहिलेकाहीँ उसको मानसिक सन्तुलन बिग्रने हुनाले ऊ सबैसँग झगडा गर्छ, कुनै सरलाई टेर्दैन। यस्तै यस्तै गरी गरी समय बित्दै थियो। जब म कक्षा 4मा पढ्थेँ, एक दिन मेरो साथीहरू पढ्न आएका थिएनन्। त्यही भएर स्कुल छुट्टी भएको बेला म पैदल घर जाँदै थिएँ। अचानक घाम पानी पर्न थाल्यो। क्या रमाइलो थियो मौसम। सबैले भन्नुहुन्थ्यो कि घाम पानी पर्दा स्यालको बिहा हुन्छ रे। म पनि चकित थिएँ कि स्यालको पनि बिहे हुन्छ र, यदि हुन्छ भने कहाँ गर्ने रहेछन्? त्यो बेला बच्चै थिएँ, ती सबै कुराहरूको बारेमा त्यस्तो केही ज्ञान थिएन। यस्तैमा म रमाउँदै बाटोमा जाँदै थिएँ कि मैले देखेँ एउटी केटीको झोला पछाडिको सिटमा झरेर साइकलको चेनमा फसेको थियो। उनी आफ्नो झोलालाई छुटाउन धेरै प्रयास गर्दा पनि निकाल्न सकिरहेकी थिएनन्। उसलाई हेरेर मेरो मनमा दयाभाव प्रकट भयो। मैले उसलाई सोधेँ, के म तिम्रो मद्दत गर्न सक्छु? उसले जब आफ्नो टाउको माथि गर्दै मेरोतर्फ हेर्दा म चकित भएँ। उनी त्यही केटी थिइन् जसलाई मैले सानैमा एक दिन ब्यागकै कारणले उसको कपाल समातेर कुटेको थिएँ। त्यही भएर उनी मबाट डराएर स्कुल नै छोडेर अर्को स्कुलमा भर्ना भएकी थिइन्। त्यो कुरालाई सम्झिँदा मलाई हल्का लाज लाग्यो। उनले मलाई हेर्दै झर्केर भनिन्, भयो पर्दैन, म आफै ठिक गर्छु। म मनमनै ल हुन्छ भन्दै साइडमा उभिएर उनले झोला निकाल्दै गरेको हेरिरहेँ। उनी रिसाउँदै एक घन्टासम्म झोला निकाल्दा पनि उनीबाट निस्किएन। उनी थकित भइन्। त्यही भएर मैले भने, एकछिन तिमी साइडमा बस। म उनको साइकललाई उल्टो पारेर साइकलको चेनलाई खोल्दै झोला निकाल्न थालेँ। साइकलमा भएको कालो तेल मेरो कपडाभरि लाग्यो। 5 मिनटसम्म प्रयास गर्दा बल्ल उसको झोला साइकलबाट निस्क्यो। मैले उनको साइकललाई सिधा पार्दै उनको झोलालाई साइकलको ह्यान्डलमा राखेर आफ्नो घरतिरको बाटो लागेँ। घर फर्किँदा आमाले कपडाभरि कालो लागेकोले कराउँदै गाली गर्दै कुट्न थाल्नुभयो। तर मलाई कुटाइ र गालीको केही वास्ता नै थिएन। कोठामा गएर कपडा सपडा फुकाल्दै फ्रेस भएर त्यो केटीको बारेमा सोच्न थालेँ। मैले सोचेँ, सायद त्यो केटीमा केही थियो होला, नत्र अचानक मेरो मनमा पहिलोपल्ट दया र लज्जाको भाव कसरी उत्पन्न भयो? अर्को दिन स्कुल गएँ। सधैँ हाम्रो स्कुलमा शुक्रबारको दिनमा कक्षामा सङ्गीत प्रोग्राम हुने गर्थ्यो। त्यही भएर मैले आफैले एउटा गीत लेखी स्कुलमा सुनाएँ। मिठा मिठा गीत गाउँदैछु म, मुटुको धड्कनले तिमी सुनिदेऊ न। पर्दै पानी झुल्किएछ घाम, आएर सँगै तिमी नाचिदेऊ न। मेरो गीत सुनेर सरहरूले राम्रो छ भन्नुभयो। शुक्रबारको दिन भएकोले हाम्रो स्कुलमा हाफ डे मात्र पढाइ हुन्थ्यो। स्कुलबाट बाहिर आउँदा त्यो केटी त्यही साइकल लिएर उभिएकी थिए। उनी मेरो नजिक आएर सरी भनिन्। मैले के को लागि भनेर सोद्धा, हिजो तिमीले मलाई मद्दत गर्दा मैले धन्यवाद भन्न पनि बिर्सेकी रहेछु, त्यही भएर। मैले it's okay भनेर नाम सोद्धा उनको नाम अञ्जली रहेछ। उनलाई मेरो नाम थाहा थियो, त्यही भएर मैले भन्नु आवश्यक ठानिनँ। त्यसपछि उनी आफ्नो बाटो र
म आफ्नो घरतिर फर्केँ।
म अञ्जली मेरो र आशिकको बारेमा कथा सुनाउँदा सुनाउँदै करिब 1 बज्यो। म चिसोले काँप्दै राजलाई कथा भन्दै थिएँ। उसले मेरो कथा सुनेर चकित भयो। राज कन्फ्युज हुँदै मलाई सोध्यो, या के भनेको? मैले केही बुझिनँ। आखिर आशिक तिम्रो गाउँमा कसरी पुग्यो? मैले भने, अघि भनेको होइन, आशिक मेरै गाउँमा जन्मेको थियो। राजले फेरि सोध्यो, हे भगवान, आशिक तिम्रो गाउँमा जन्मेको भए ऊ त्यो सहरमा कसरी पुग्यो? मैले भने, मसँग झगडा परेर गाउँबाट भागेर गएको थियो। उसले सोध्यो, त्यसो भए त्यो डाक्टर र टिचर उसको मम्मी बाबा होइन र? मैले भने, होइन, तिनीहरू आशिकको आमा बुबा होइनन्, उसको आमा बुबा गाउँमै हुनुहुन्छ। राजलाई हेरेँ, ऊ अझै पनि कन्फ्युज भएको थियो। मैले भने, ल म सुनाउँदैछु, कथा सुनेपछि तिम्रो मनको सबै उत्तर तिमी आफैले पाउनेछौ। स्टोरी रिस्टार्ट अञ्जलीकै आवाजमा। हामी त्यहाँबाट फर्क्यौँ। घर फर्किँदा मात्र आशिककै बारेमा सोचिरहेँ। ऊ किन त्यस्तो छ, किन गाली गर्छ, किन अरूलाई कुट्छ? उसको त जीवन नै अर्को रहेछ। न त उसलाई कसैको डर थियो, न त कसैको वास्ता। एक दिन म उसको घरतिर घुम्न गएको थिएँ। उसलाई हेरेँ, ऊ साइकलको एउटा पाङ्ग्रा लिएर खेल्दै थियो। एकजना मान्छेले बाटोमा जाँदै गरेको बेला उसले खेल्दै गरेको पाङ्ग्रालाई खुट्टाले हानेर टाढातिर फालिदियो। आशिकले रिसले गर्दा त्यो मान्छेलाई गाली गर्दै एउटा ढुङ्गाले टाउकोमा हान्यो। त्यो मान्छेको टाउकोबाट रगत निस्किन थाल्यो र उसले आशिकलाई समातेर उसको घर लग्दै आमा बुवालाई भनिदिए। उसको आमा बुवा रिसाएर रगत नै निस्किने गरी कुट्नुभयो। तर पनि उसलाई पीडा भएको केही महसुस नै भएन। न त ऊ छटपटायो, न उसको आँखाबाट एक थोपा नै आँसु झर्यो। भोलिपल्ट म स्कुलबाट फर्किने बेलामा उसलाई पर्खिँदै उसको स्कुल नजिक उभिएकी थिएँ। केही छिनपछि ऊ खुट्टा लडखडाउँदै स्कुलबाट आयो। उसलाई हेर्दा अनुहारभरि हिजो आमा बुवाले कुटेको दाग थियो। त्यत्तिकैमा एउटा सर साइकल लिएर आउनुभयो। साइकलको टायरबाट कसैले हावा निकालिदिएका थिए। त्यही भएर सरले रिसाएर आशिकमाथि शङ्का गर्दै फेरि उसलाई दुई चार थप्पड हान्दै भुइँमा धकेल दिनुभयो। मैले उसको तर्फ हेर्दा उसको अनुहारबाट रगत निस्किँदै थियो। त्यही पनि ऊ भुइँबाट उठ्दै हाँस्दै हिँड्न थाल्यो। उसलाई हेरेर साह्रै माया लाग्यो। म उसको नजिक गएर सोधेँ, तिमीले किन सरको साइकलको हावा निकाल्यौ? उसले भन्यो, नाइ, मैले निकालेको छैन। मैले भने, अनि सरलाई भन्नु पर्दैन तिमीले निकाले छैनौ भनेर? उसले भन्यो, सधैँ म निकाल्ने गर्थेँ, त्यही भएर उहाँले आज पनि मैले नै निकालेको होला सम्झेर मलाई कुटेर रिस पोख्नुभयो। मलाई कुटेर उहाँको मन शान्त भयो भने ठिकै भयो। त्यस्तो त म सधैँ कुटाइ खाइरहेको हुन्छु, मलाई त्यसको केही वास्ता नै छैन। मैले एउटा हातले उसको मुखमा भएको रगतलाई पुछ्दा उसले पीडा भएको झैँ ऐया गर्न थाल्यो। उसले मेरो हातलाई हटाउँदै तिमी नछु, तिमीले छुँदा कुटेको भन्दा नि बढी पीडा हुन्छ भन्दै आफ्नो घरतिर बाटो लाग्यो। म साइकल लिएर बाटोमा जाँदा साइकलको दोकानमा त्यो सर उभिनु भएको थियो। मैले सरलाई नमस्कार सर, के भयो भन्दै प्रश्न सोद्धा उहाँले भन्नुभयो कि साइकलको टायर पङ्चर भएको रहेछ। उहाँको कुरा सुनेर आशिकलाई सम्झिँदै मेरो आँखाबाट आँसु झर्यो। मैले थाहा पाएँ उसले बिना गल्तीकै सजाय पाएको थियो। म घर फर्केर उसको बारेमा सोचिरहेँ। भोलिपल्ट म अलि छिटै गएर उसको स्कुल नजिक उभिरहेँ। एकछिनपछि ऊ आउँदा मैले उसको अनुहारमा भएको दागमा औषधि लगाइदिएँ र केही पेनकिलर खाऊ भनी औषधि दिएँ। उसले ल हुन्छ भन्दै औषधि लिई आफ्नो स्कुलभित्र गयो।